मान्छेले धेरै राम्रा राम्रा कुराहरू अध्ययन गरेको हुन्छ, तर त्यो अध्ययनमा मात्रै त्यो सीमित हुन्छ, त्यसको खासै अर्थ हुँदैन। ज्ञान लिनु एउटा कुरा हो, त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको त्यसलाई व्यवहारमा प्रयोग गर्ने कुरा हो। भनिन्छ नि, मान्छे विद्वान हुने एउटा कुरा हो, तर विद्वताले मात्रै दुनियाँ चल्दैन। मुख्य कुरो भनेको त वैज्ञानिक हुने अरे। हामी खेतीपाती गर्छौँ, बन्द व्यापार गर्छौँ, अरू पेसा गर्छौँ, कुनै काम गर्छौँ, गाडी चलाउँछौँ, कुरा गर्ने एउटा कुरा हो, तर त्यो आफ्नो दक्षतासहित हामीले काम गर्न सक्यौँ, गाडी चलाउन सक्यौँ, सिपालु हिसाबले गाडी चलाउन सक्यौँ भने मात्रै त्यो ठिक हो। यसरी गाडी चल्छ, यसरी हवाईजहाज घुट्छ, यसरी खेतीपाती गरिन्छ भनेर मान्छेले पढ्न त पढ्छ, तर कसरी खेती गर्ने भने प्र्याक्टिसमा छैन भने त्यो पढाइको अर्थ हुँदैन। हाम्रो लुम्बिनी प्रदेशमा तपाईँको एउटा विश्वविद्यालय नै खडा छ, त्यहाँ पढाइ भइरहेको छ। अस्ति मात्रै मैले लुम्बिनी विश्वविद्यालयका भिसीजीसँग भेटेँ, कुराकानी गरेँ। उहाँहरूले अलि नयाँ तरिकाले विश्वभरकै विद्यार्थीहरू जो बुद्धिज्म स्टडी गर्न चाहन्छन् ती विद्यार्थीहरूलाई आकर्षित गर्नको निम्ति हामी नयाँ प्लान ल्याउँदैछौँ र लुम्बिनी प्रदेशले पनि हामीलाई के मद्दत गरिदिनु पर्यो भन्ने हिसाबले कुरो राख्नु भएको थियो। हामी पूर्ण रूपमा त्यसमा छौँ भनेर भनेका छौँ।
तेस्रो संस्करण लेखिराख्दाखेरि मेरो चाहिँ 17औं प्रकाशन हो यो। यो 17औं प्रकाशन पुस्तक लुम्बिनीका मुख्यमन्त्रीज्यूकै हातबाट चाहिँ विमोचन गराउन पाए कति राम्रो हुन्थ्यो भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ खेम सर र म। आज त्यो जुड्यो, जुन उहाँ अस्ति भर्खर नियुक्त हुनुभएर संजोग मात्र पक्कै नहोला, हाम्रै नजिकका चाहिँ अब उहाँलाई छिमेकी भन्न पाउँदा हामीलाई गौरव पनि लाग्छ।
मलाई कहाँबाट कसरी आयो त भन्ने उसमा एउटै भाषा कन्टिन्यू पहिलो अङ्क, दोस्रो अङ्क, तेस्रो अङ्कमा निरन्तर छ यो।
कता कता यो पुस्तक बुद्धको कर्मवाद सुन्दै मिठो लाग्ने र अहिलेको समाज कर्म नगरिकन फलको आशा गर्ने संख्या बढ्दै गएको परिप्रेक्ष्यमा कर्म सबभन्दा ठुलो हो। कर्मलाई शिरोधार्य गर्दै, कर्मकै पूजा गर्दै र कर्मलाई नै आफ्नो मूल मन्त्र बनाउँदै अगाडि बढ्नुपर्छ। र त्यसको साथसाथै कर्म गर्दै जाँदाखेरि कर्मसँग जोडिने नकारात्मक पक्षहरूलाई छोड्दै हामीले आफ्नो दिनचर्या लगायत आफ्नो सोचलाई पनि बुद्धत्वको मार्गमा लाँदै कर्म गर्नुपर्छ। त्यो।